अब आउने बैशाख 1 गतेबाट विद्युतीय महसुल बढ्ने भएको छ अथवा बिजुलीको पैसा बढ्ने भएको छ।
हजुर,
ठ्याक्कै भन्नुहोस्, अब आउने वैशाखमा यो लागू हुन्छ कि हुन्न? यदि अब यो लागू भयो भने, बढ्यो भने यहाँका जनताले फेरि आन्दोलन गर्ने। दर्शकवृन्द नमस्कार, यति बेला हामी वालिङमा रहेको बीपीसी अफिसमा छौँ। अब आउने बैशाख 1 गतेबाट विद्युतीय महसुल बढ्ने भएको छ अथवा बिजुलीको पैसा बढ्ने भएको छ। त्यसपछि यहाँका जनताहरू यति बेला बीपीसी अफिसमा आउनुभएको छ, हामी पनि यति बेला बीपीसी अफिसमा छौँ। सर नमस्कार, सरको शुभ नाम भन्नुहोस् न।
नमस्ते। मेरो दिल्लीराम ढकाल।
सर, यस विषयमा के भन्न चाहनुहुन्छ? यति बेला जनताहरू अब बिजुलीको पैसा बढ्ने भयो भनेर बीपीसी अफिसमा ज्ञापन पत्र बुझाउन आउनुभएको छ। सरले ज्ञापन पत्र बुझिसक्नु भएको छ, हामीले तपाईँलाई स्क्रिनमा पनि देखाइरहेको छौँ ज्ञापन पत्र। सर नमस्कार, के भन्न चाहनुहुन्छ?
हजुर नमस्ते। अब यो विषयमा त के भने यो अलि पहिलेदेखि हुँदै आइरहेको प्रोसेस पनि हो होइन।
हजुर
गत वैशाखमा एकचोटि अब ERC Nepal electricity regulating company regulating बडीले चाहिँ अब यो चाहिँ वृद्धि पनि गरिसकेको थियो।
हजुर
त्यसमा फेरि हाम्रो यहाँ राजनीतिक दल स्थानीय जनताबाट अलिकति विरोधको होइन कार्यक्रमहरू पनि भए, विरोध स्वरूप त्यहाँ पनि विरोध गर्नुभयो र त्यसपछि फेरि अब यो विद्युत महसुल पुनरावलोकनको लागि चाहिँ उहाँहरूले त्यो बढेकोलाई चाहिँ केही दिन स्थगित गर्नुभयो र पछि फेरि उहाँहरू भिजिट गरेर अब यहाँ वालिङमा पाल्पामा भिजिट गर्नुभयो हाम्रो आयोगको अध्यक्षहरू र त्यसपछि त्यसलाई फेरि अहिले चाहिँ अब यसलाई घटाएर पहिला बढाएको भन्दा केही घटाएर पहिला चाहिँ प्रति युनिट 2 रुपियाँ 52 पैसा बढेको थियो भने अहिले चाहिँ 1 रुपियाँ 93 पैसामा चाहिँ ल्याएर अब यसलाई
हजुर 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 हजुर। अहिले प्रति युनिट 1 रुपियाँ 93 पैसा बढेको छ।
हजुर अहिले चाहिँ पहिला गत वैशाखमा बढ्दाखेरि 2 रुपियाँ 52 पैसा बढेको थियो भने अहिले चाहिँ त्यसलाई पुनरावलोकन गर्दाखेरि 1 रुपियाँ 93 पैसा बनाएर चाहिँ अब उहाँहरूले स्वीकृत गर्नुभएको छ।
ओके, ए अहिले घट्यो।
त्यही किसिमको हामीले चाहिँ अब यो वैशाखको रिडिङ के अरे वैशाखको बिल जेठको रिडिङबाट चाहिँ लागू गर्ने चाहिँ बुटवल पावर कम्पनीको अब लागू गर्ने हो।
हजुर हजुर, लागू गर्ने हो।
हजुर
ठ्याक्कै भन्नुहोस्, अब आउने वैशाखमा यो लागू हुन्छ कि हुन्न? यदि अब यो लागू भयो भने, बढ्यो भने यहाँका जनताले फेरि आन्दोलन गर्ने होला छन्। 1 गतेबाट लागू हुन्छ यो, स्योर हुन्छ कि हुन्न? ठ्याक्कै भन्नुहोस्।
होइन, यो त अब नेपाल सरकारले स्वीकृति दिएको होइन अब महसुल दर हो।
नेपाल सरकारले स्वीकृति दिइसकेपछि तपाईँले बढाउनुहुन्छ, बढ्छ स्योर?
हजुर यो त लागू गर्नै पर्ने हो सरकारले स्वीकृति, किनभने कम्पनीले पनि अब 5-6 वर्ष अघिदेखि बढाउनको लागि पहल गरिरहेको थियो र अहिले लास्टमा आएर अब अहिले चाहिँ स्वीकृति दिएको छ।
हजुर
विभिन्न कम्पनीले मागेको लगभग 5 रुपियाँ 20 पैसा जति थियो, 1 रुपियाँ 92 पैसा 93 पैसा मात्रै स्वीकृति गरिदिएको छ आयोगले।
हजुर,
अब यो चाहिँ कम्पनीले आउने वैशाखको रिडिङबाट जेठ वैशाखको बिलिङ र जेठको रिडिङबाट चाहिँ कम्पनीले लागू गर्छ।
ओके। तपाईँलाई थोरै हामी दसमा हामी चाहिँ अन्तिम अन्तिममा पनि छौँ, थोरै हामी लास्टमा जोड्न चाहन्छौँ। यसमा कुलमान घिसिङसँग केही छ सम्बन्ध के छ? कुलमान घिसिङलाई बर्खास्त गरे लगत्तै यो महसुल बढ्ने भएको हो?
यो होइन, यो पहिल्यैदेखिको प्रोसेस हो। यो त 3-4 वर्ष अघिदेखि नै बिपिसीले चाहिँ अनुरोध गरिरहेको थियो सरकारसँग।
हजुर हजुर, ए भन्न खोजेको यो प्रोसेस पहिलेबाट नै थियो।
अब त्यसको फाइनल हजुर यो धेरै पहिलादेखिको प्रोसेस हो। विद्युत महसुल बढाउने बिपिसी भनौँ न बढाउने भनेर बिपिसी लागेको, तर अन्तिममा अहिले चाहिँ अब त्यो धेरै कुराहरू त्यहाँ हुँदै गए, पब्लिकबाट पनि धेरै सल्लाहहरू होइन, उहाँहरूको पनि अब विरोध प्रदर्शन पहिला बढ्दाखेरि यो विरोध प्रदर्शनहरू हुँदै गए।
हजुर, बिपिसी। हजुर हजुर हजुर,
त्यसमा त्यो सबैलाई हेरेर सबै अब जनताको लेभलबाट पनि होइन अलिकति के हो भने सबैलाई राहत हुने किसिमले आयोगले फेरि पनि अलिकति घटाएर 1 रुपियाँ 93 पैसा मात्रै कायम गरेर अहिले चाहिँ बढाएको छ। के भने राम्रो गर्नुभएको छ भनेपछि अब हामीले पनि विभिन्न क्षेत्रमा राम्रो गरेकै देखेका छौँ।
उहाँले त 18-18 घन्टा लोड सेडिङमा परेका जनतालाई मुक्ति दिलाउनु भएको हो नि।
त्यो हो, उहाँको पालामा चाहिँ त्यो भयो।
हजुर, okay, thank you so much.
हस्, धन्यवाद यहाँहरूलाई पनि।
Okay, दसमिनट थोरै हामी सरसँग जोड।
ल।
सर नमस्कार, यहाँको शुभ नाम भइसक्यो।
नमस्कार, मेरो नाम तुलसीराम अर्याल।
थोरै यसको बारेमा अब सरले त भनिसक्नुभयो, यहाँले सर यहाँले के भन्नुहुन्छ? सरले त भनिसक्नुभयो जो भन्नुपर्ने कुराहरू, यहाँ थोरै
अब जनताहरूबाट ज्ञापन पत्र आएछ।
दसमी ज्ञापन पत्र आएको छ। हजुर हजुर
मैले यो ज्ञापन पत्रलाई मेरो हाकिम साहबको टेबलमा मैले पुर्याउने काम गर्छु। अब त्यसपछि के हुन्छ त्यो भोलिका दिनहरूले देखाउनेछ।
हजुर हजुर, देखाउनेछ। Okay, thank you so much sir.
हस्, धन्यवाद।
Okay.